नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, जीके प्रशिक्षक। म आजको यस भिडियोमा नेपाली सेनाको सैन्य दर्जालाई सोध्न सक्ने सम्भावित 25वटा क्वेसन लिएर उपस्थित भएको छु। मैले योभन्दा अघिल्लो भिडियोमा सेट 1 भनेर नेपाली सेनाको सैन्य दर्जालाई सोधिसकेको है र सोध्न सक्ने सम्भावित 25वटा प्रश्नको चाहिँ भिडियो बनाएर मैले अपलोड गरेको थिएँ। तपाईहरुले त्यसमा चाहिँ धेरैजना साथीहरूले रुचाइदिनु भयो र धेरैजना साथीहरूले चाहिँ पार्ट 2 ल्याइदिन पर्यो सर भनेको हुनाले मैले आजको यस भिडियोमा नेपाली सेनाको सैन्य दर्जालाई चाहिँ सोध्न सक्ने 25वटा क्वेसनहरू लिएर उपस्थित भएको छु। तपाईले फेरि कमेन्ट गर्नुहोला, तपाईलाई चाहिँ के को बारेमा चाहिँ भिडियो बनाइदिँदा अझ बेस्ट हुन्थ्यो जस्तो लाग्छ। म तपाईहरूलाई चाहिँ त्यसैको बारेमा फेरि भिडियो लिएर उपस्थित हुने नै छु। तर आजको लागि तपाईहरूलाई चाहिँ सोध्न सक्ने सम्भावित 25वटा प्रश्नहरू के के रहेछन् त, अब हामीहरू भिडियोतिर जाऊँ है त साथी हो। ल, तपाईहरूलाई चाहिँ नेपाली सेनाको सैन्य दर्जालाई चाहिँ सोध्न सक्ने सम्भावित प्रश्नमा चाहिँ मैले तपाईलाई चाहिँ फर्स्ट प्रश्न राखेको छु। नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगट्छ? तपाईको दक्षिण एसिया पनि भन्न सक्छ अथवा तपाईलाई कहिलेकाहीँ चाहिँ हामीलाई के पनि भन्न सक्छ भन्दाखेरि हामीलाई सार्क पनि भन्न सक्छ साथीहरू है, सार्क भन्न सक्छ अथवा तपाईलाई चाहिँ दक्षिण एसिया भन्न सक्छ। हामीलाई चाहिँ सार्कमा भन्ने बित्तिकै तपाईले चाहिँ 2.82% भन्नुहोला। सार्कमा चाहिँ कति? 2.82%। तर नेपालले विश्वको भन्यो भने तपाईले चाहिँ नेपालले विश्वको कति प्रतिशत भूभाग भनेपछि 0.03% भन्न पर्यो है। तपाईलाई चाहिँ फेरि नेपालले तपाईले चाहिँ एसियाको भनेपछि तपाईले के गर्नु पर्यो, एसियाको भन्यो भने तपाईले 0.3% भनेर पनि तपाईले चाहिँ यसको आन्सर पत्ता लगाउन सक्नुहुन्छ है त साथी हो। र तपाईहरुले चाहिँ यसरी तपाईले चाहिँ नेपालले चाहिँ कसको चाहिँ कति प्रतिशत भूभाग ओगट्छ भन्ने कुरा तपाईले जान्न सक्नुहुन्छ। मैले यही कुरालाई म्यापमा राखेको छु। अब हेर्नुहोस् त, यो पुरै विश्वको म्याप हो। यति ठुलो भूभागमा चाहिँ तपाईले सानो ओगट्नुहुन्छ भन्नुको मतलब हाम्रो देश नेपाल हेर्नुहोस् त कति सानो छ। यही कुरालाई चाहिँ तपाईको हाम्रो के भएको हो भन्दाखेरि है, यही कुरालाई हामीले के गर्छौँ त, हेर्नुहोस् त अब हाम्रो यहाँनिर के छ, यही हो नेपाल चाहिँ तपाईको यो नेपाल हेर्नुहोस् त यति हो नेपाल भनेपछि यसले कति ओगट्छ भनेपछि हामी के भन्छौँ साथीहरू, तपाईको विश्वमा चाहिँ 0.03% भूभाग ओगट्छ। हेर्नुहोस् त यो पुरै विश्वमा चाहिँ एउटा पानीको थोपा जस्तो छ नेपाल, त्यही भएर कम भूभाग ओगटेको हो नेपालले चाहिँ है। विश्वमा कति 0.03% भनेर तपाईँले यो म्यापबाट थाहा पाउन सक्नुहुन्छ। त्यसपछि हेर्नुहोस् त विश्वको सबैभन्दा ठुलो देश रसिया कति ठुलो छ हेर्नुहोस्। अब हाम्रो देश नेपाल रसियाभन्दा कति गुणा सानो छ, 116 गुणा सानो छ। हाम्रो छिमेकी देश चीनभन्दा कति गुणा सानो छ, 65 गुणा सानो छ। हाम्रो छिमेकी देश भारतभन्दा कति गुणा सानो छ नेपाल, 22 गुणा सानो छ। तपाईँले यसरी हेर्नुहोस् त रसिया कत्रो छ यो तपाईँको यो पुरै के हो, रसिया हो, यो पुरै रसिया, यो रसिया, यो रसिया, यो रसिया, यो रसिया हैन, टापुहरू तपाईँको चाहिँ। त्यसपछि यो अलास्का भन्ने यो हेर्नुहोस् त, यो अलास्का पनि पहिले रसियाको हो। रसियाले कसलाई बेच्यो, अमेरिकालाई बेचेको हो त्यो है। तर हेर्नुहोस् त यो पुरै के हो, यो रसिया हो के। जति पहेँलो भाग देख्नुहुन्छ नि यो भागतिर सबै के हो, यो रसिया हो, यो सबै के हो, रसिया हो। त्यही भएर नेपाल रसियाभन्दा 116 गुणा सानो छ, चीनभन्दा 65 गुणा सानो छ, भारतभन्दा 22 गुणा सानो छ। तपाईँले यो कुरा बुझ्नु होला है त। ठिक छ, ल म अगाडि गएँ है। अब तपाईँले चाहिँ हेर्नुहोस् त यो हो हाम्रो एसियाको म्याप। अघिको चाहिँ विश्वमा कति प्रतिशत भूभाग थियो, 0.03। अब यो हो तपाईँको चाहिँ एसियाको। अब यतिमा चाहिँ तपाईँले अलिकति बढी गर्छ। हेर्नुहोस् त यही हो नेपाल है, नेपाल त यही हो भनेपछि नेपालले चाहिँ एसियाको कति त भन्दाखेरि तपाईँको 0.3% भूभाग एसियाको ओगट्छ भनेर मैले यसरी राखेँ। तपाईँको फेरि अर्को छ हाम्रो हेर्नुहोस् त अब दक्षिण एसियामा चाहिँ, दक्षिण एसियामा यति हो दक्षिण एसिया, यतिमा त नेपालको पनि त स्पेस छ नि त्यहाँनिर चाहिँ हो। त्यही भएर नेपालले कति ओगट्छ त 2.82% भूभाग ओगट्छ। मैले यसरी राखेको हेर्नुहोस् त दक्षिण एसियाको सबैभन्दा ठुलो देश कुन हो, भारत हो। दक्षिण एसियाको सबैभन्दा सानो देश कुन हो, मालदिप्स हो है, मालदिप्स। तपाईँहरूले चाहिँ सोधिसकेका क्वेसन हो। दक्षिण एसियाको सबैभन्दा ठुलो देश कुन, भारत। सबैभन्दा सानो देश कुन हो त तपाईँको चाहिँ मालदिप्स हो है। ठिक छ, यसरी तपाईँहरूले चाहिँ यसलाई बुझ्नु होला है त। ल अब तपाईँको हेर्नुहोस् त यो क्वेसन चाहिँ दोस्रो क्वेसन, भारतका कति प्रदेशले नेपाललाई छुन्छन् भनेर तपाईँले क्वेसन नसोध्ने होइन, यो पनि सोध्न सक्छ, सम्भावित क्वेसन हो। तपाईँको आन्सर कति हुन्छ, 5 हुन्छ है। भारतका कतिवटा, 5वटा प्रदेशले नेपाललाई छुन्छन्।
तर नेपालका 6वटा प्रदेशले कसलाई छुन्छन्? भारतलाई छुन्छन्। हाम्रो कर्णाली प्रदेश बाहेक सबै प्रदेशले के गर्छन्? भारतलाई छुन्छन् है। भारतका 5वटाले, नेपालका 6वटाले भारतलाई छुन्छ। अब हेर्नुहोस् त, तपाईँलाई चाहिँ अलिकति झुक्किनुहुन्छ होला साथीहरू भनेर मैले तपाईँलाई हाम्रो देश नेपाल यही हो, हेर्नुहोस् है, यो हाम्रो देश नेपाल हो। अब यो नेपाललाई चाहिँ तपाईँको चाहिँ भारतका कतिवटा प्रदेश छुन्छन् भन्ने कुरा तपाईँको सबैभन्दा म यतातिर गएँ, उत्तराखण्ड देख्नुभयो यहाँनिर तपाईँको हेर्नुहोस् त उत्तर प्रदेश देख्नुभयो है, त्यसपछि बिहार देख्नुभयो 3टा, त्यसपछि हाम्रो तपाईँको हेर्नुहोस् त यहाँनिर सिक्किम देख्नुभयो, यो सिक्किम हो, तपाईँको यहाँनिर चाहिँ वेस्ट बङ्गाल। यसरी 1 2 3 4 5वटा भारतका 5वटा प्रदेशले कसलाई छुन्छन्? नेपाललाई छुन्छन्। सबैभन्दा बढी छुने कुन हो? उत्तर प्रदेश हो। सबैभन्दा कम छुने कुन हो? सिक्किम हो भनेर मैले तपाईँहरूलाई भनिसकेको छु है त साथी हो। ल हामी अगाडि जाउँ। भारतका कतिवटा प्रदेश? भारतका 5वटा प्रदेश नेपाललाई छुन्छन्, नेपालका 6वटा प्रदेशले भारतलाई छुन्छन् है। ल अब तेस्रो क्वेसन मैले तपाईँलाई यसरी अलिकति ठुलोमा देखाएको हो। तपाईँको उत्तराखण्ड है, त्यसपछि उत्तर प्रदेश, बिहार, तपाईँको चाहिँ पश्चिम बङ्गाल, तपाईँको सिक्किम। तलका मध्ये कुन प्रदेशले नेपाललाई छुँदैन भनेर क्वेसन आउँछ। तलका मध्ये कुन प्रदेशले नेपाललाई छुन्छ भनेर क्वेसन आउँछ। त्यति बेला तपाईँले चाहिँ हेरेर हेर्नुहोस् त, उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल अनि सिक्किम। सर नेपालको त यो पूर्व हो नि, कसरी पश्चिम भयो भनेर सोध्नुहुन्छ धेरैजना साथीहरूले। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो नेपालको पूर्व भए पनि यो भारतको के हो? पश्चिम हो। त्यही भएर पश्चिम बङ्गाल, वेस्ट बङ्गाल भन्छ है। ठिक छ। ल तपाईँले यसरी यो हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, सानो भेरीको अर्को नाम के हो भनेको छ। तपाईँहरूलाई चाहिँ सानो भेरीको अर्को नाम के हो? हामीलाई चाहिँ उत्तर गङ्गा, उत्तर वाहिनी, महागङ्गा, बुढी गङ्गा। सानो भेरीको अर्को नाम के हो? तपाईँको चाहिँ उत्तर गङ्गा हो है साथी हो। उत्तर वाहिनी भनेको चाहिँ कर्मनसा हो। कर्मनसा भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। कर्मनसा भनेको एउटा मात्र नदी नेपालको जुन चाहिँ दक्षिणबाट उत्तरतिर बग्छ, जुन ललितपुर जिल्लामा पर्छ है। उत्तर गङ्गा भनेको को हो त? सानो भेरी। यो महागङ्गा होइन, बुढी गङ्गा तपाईँको चाहिँ होइन है। हाम्रो के हो त? उत्तर गङ्गा भनेको सानो भेरी हो। ठिक छ। ल अगाडि जाउँ। त्यसपछि हेर्नुहोस् त, लोत्से हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। मैले तपाईँहरूलाई यो पनि पढाइसकेको छु। मैले के भनेको छु? सूत्र स्कुलमा सिडियामे त भने है, स्कुलमा सिडियामे त भने। अब हेर्नुहोस् त, तपाईँको चाहिँ सगरमाथा, कञ्चनजङ्घा, लोत्से। मैले तपाईँलाई चाहिँ तिनवटा हिमालको बारेमा भनेको थिएँ, सगरमाथा, लोत्से अनि चोयु। यो सगरमाथा, लोत्से र चोयु तिनटै कहाँ पर्छन् त साथी हो? सोलुखुम्बु जिल्लामा पर्छन्। जो सोलुखुम्बु जिल्लामा पर्छ त्यो हिमालको हिम श्रृङ्खला के हुन्छ त भन्दाखेरि तपाईँलाई चाहिँ मैले खुम्बु पासाङ लामु होइन, के अरे हाम्रो खुम्बु महालङ्गुर भनेको थिएँ। तपाईँको चाहिँ के के भन्दाखेरि हेर्नुहोस् त, सगरमाथा एसएलसी, एसएलसी भनेर सम्झेपछि तपाईँको यो कहाँ पर्छन् त? तिनटै सोलुखुम्बु जिल्लामा पर्छन् है। सोलुखुम्बु तलका मध्ये सोलुखुम्बु जिल्लामा नपर्ने हिमाल कुन हो भनेर पनि आउन सक्छ। तपाईँलाई चाहिँ एसएलसी भनेर सम्झिने तपाईँको सगरमाथा, लोत्से, चोयु भनेपछि कुन जिल्लामा पर्दो रहेछ लोत्से भनेपछि तपाईँले के भन्नु पर्यो? यो हाम्रो सोलुखुम्बु जिल्लामा। तपाईँको चाहिँ मैले उचाइ पनि लेखिदिइसकेको थिएँ है। तपाईँको चाहिँ कहिलेकाहीँ आउन सक्छ लोत्से कुन हिम श्रृङ्खलामा पर्छ भनेर आउन सक्छ। लोत्से कुन हिम श्रृङ्खलामा पर्छ भन्ने बित्तिकै तपाईँ खुम्बु छ, खुम्बु नै हुन्छ, खुम्बु महालङ्गुर है, खुम्बु महालङ्गुर भनेर तपाईँले चाहिँ सम्झिन पर्यो। अब त्यसपछि तपाईँको लोत्सेको उचाइ कति छ भनेपछि हामी के भन्छौँ, मैले यो 8848, 8586, 8516 भनेको थिएँ है। तपाईँको चाहिँ लोत्से चाहिँ 8516 मिटरको उचाइमा छ। यो कुन जिल्लामा पर्छ? सोलुखुम्बु जिल्लामा पर्छ। ओके, ल अगाडि जाउँ। अब तपाईँहरूले हेर्नुहोस् त, मेची नदीको उद्गम स्थल कहाँ हो? यो धेरैभन्दा धेरै सोधेको क्वेसन हो साथीहरू, सबैभन्दा बढी सोध्ने क्वेसनमा पर्छ। मेची नदीको उद्गम स्थल कहाँ हो? अब यो कञ्चनजङ्घा हिमाल होला त साथी हो? कञ्चनजङ्घा हिमालबाट यदि कुनै पनि हिमाल नदीको उत्पत्ति हुन्छ भने त्यो नदी त पहिलो स्तरको नदी हो नि साथीहरू। तपाईँलाई मैले चाहिँ उद्गम स्थलका आधारमा नदीहरूलाई तीन भागमा विभाजन गर्न सकिन्छ भनेको थिएँ। पहिलो स्तरको नदी मैले चाहिँ 7 3 21 इन प्लस 1 22 गरेको थिएँ है। कोशी, गण्डकी र कर्णाली नदीका सहायक नदी प्लस महाकाली भनेको थिएँ। दोस्रो स्तरका नदीहरूमा चाहिँ मेरा बाबाले क क पढ्नुहुन्छ भनेर सूत्र बनाएको थिएँ है तपाईँको। त्यही भएर दोस्रो स्तरको नदी हो मेची। दोस्रो स्तरको नदीको उत्पत्ति स्थल अथवा उद्गम स्थल कहाँ हो? महाभारत हो साथीहरू है। हो भनेपछि तपाईँले के बुझ्नु होला, यो मेची नदीको उद्गम स्थल कहाँ हो भनेपछि तपाईँले चाहिँ के भन्नु पर्यो, सन्धि खर्क छ, यहाँ सिंहलीला पर्वत छ, लाली खर्क छ, कञ्चनजङ्घा हिमाल त होइन भन्ने कुरा तपाईँले बुझिहाल्नु पर्यो। यसको आन्सर के हुन्छ त साथी हो? लाली खर्क हो है। तपाईँको मेला लाग्छ नि मेला, तपाईँको हेर्नुहोस् त यहाँ मेला लागेको, त्यही भएर यसरी सम्झिनु होला भनेर चाहिँ मैले यो मेची नदीको के गरेँ चित्र बनाएँ। मेला भनेको मेची नदी लाली खर्क भन्छ यसलाई चाहिँ है त। ठिक छ। ल मेची नदी कहाँबाट आउँदो रहेछ? लाली खर्कबाट। अब अर्को हेर्नुहोस् त साथीहरू, तपाईँलाई चाहिँ अब आयो अर्को के भन्दाखेरि खप्तड, तलका मध्ये खप्तड राष्ट्रिय निकुञ्ज है, तलका मध्ये खप्तड राष्ट्रिय निकुञ्ज नपर्ने जिल्ला कुन हो भन्ने क्वेसन चाहिँ मैले तपाईँहरूलाई चाहिँ पढाउँदाखेरि भनेको छु है। के भनेको छु भन्दाखेरि खप्तड राष्ट्रिय निकुञ्ज कतिवटा जिल्लामा पर्छ? चारवटा जिल्लामा पर्छ। तपाईँलाई चाहिँ मैले लेखाउँदाखेरि चाहिँ 4 जिल्लामा पर्ने तपाईँको चितवन लेखाएको थिएँ, तपाईँको खप्तड लेखाएको थिएँ, शिवपुरी नागार्जुन लेखाएको थिएँ, तिनवटा है। तपाईँको 3 जिल्लामा पर्ने पनि भनेको थिएँ, 3 जिल्लामा पर्ने पर्सा, त्यसपछि 3 जिल्लामा पर्ने लाङटाङ, त्यसपछि 3 जिल्लामा पर्नेमा मैले तपाईँलाई के भनेको थिएँ? बाँके भनेको थिएँ। 2 जिल्लामा पर्नेमा मैले तपाईँलाई के भनेको थिएँ? से फोक्सुन्डो भनेको थिएँ। 2 जिल्लामा पर्ने रारा भनेको थिएँ, 2 जिल्लामा पर्ने मकालु वरुण भनेको थिएँ। तपाईँलाई 1 जिल्लामा पर्ने मैले के भने? सगरमाथा भनेको थिएँ, बर्दिया भनेको थिएँ, शुक्लाफाटा भनेको थिएँ। अब हेर्नुहोस् त हामीलाई चाहिँ के भनेको छ? खप्तड भनेको छ है। खप्तड राष्ट्रिय निकुञ्ज नपर्ने जिल्ला कुन हो है? यो रा हो है। खप्तड राष्ट्रिय निकुञ्ज नपर्ने जिल्ला मैले तपाईँलाई भनेको थिएँ। पहिले सेती अञ्चलमा 5वटा जिल्ला थिए, बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली। यो 5वटा जिल्लामा चाहिँ एउटा जिल्लामा पर्दैन है साथी, मैले भनेको थिएँ। त्यो जिल्ला कुन हो? कैलाली हो। यो कैलाली जिल्लामा चाहिँ तपाईँको खप्तड राष्ट्रिय निकुञ्ज पर्दैन है। तपाईँले त्यसरी बुझ्नु पर्यो, हामीलाई नपर्ने भनेको छ, त्यही भएर आन्सर के हो? कैलाली। बझाङमा पर्छ, बाजुरामा पर्छ, डोटीमा पर्छ, अछाममा पर्छ। अब त्यही भएर हेर्नुहोस् त तपाईँको चित्रमा मैले भनिहालेँ, 4 जिल्लामा पर्ने पनि 3 छन्, 3 जिल्लामा पर्ने पनि 3टा छन्, 2 जिल्लामा पर्ने पनि 3टा छन्, 1 जिल्लामा पर्ने पनि 3टा छन् है त। अब हेर्नुहोस् त तपाईँको बाजुरा, यहाँ बाजुरा जिल्ला है, तपाईँको अछाम देख्नुभयो, बझाङ है, के अरे बाजुरा, अछाम, त्यसपछि यहाँ डोटी देख्नुभयो, तपाईँको चाहिँ हेर्नुहोस् त बझाङ देख्नुभयो। यी 4वटा जिल्लामा चाहिँ हाम्रो खप्तड नेसनल पार्क पर्छ है साथीहरू। हेर्नुहोस् त बझाङ, बाजुरा, डोटी, अछाम, बझाङ, बाजुरा, डोटी, अछाम, यो 4 जिल्लामा के हुन्छ? खप्तड राष्ट्रिय निकुञ्ज पर्छ भन्ने कुरा मैले यो तपाईँको खप्तड राष्ट्रिय निकुञ्जको यो म्याप है त। ठिक छ। ल यसरी तपाईँले अझ ठुलोमा हेर्नुहुन्छ साथीहरूले भनेर मैले बाजुरा, तपाईँको चाहिँ बझाङ है, तपाईँको डोटी, तपाईँको अछाम, यो 4 जिल्लामा चाहिँ खप्तड नेसनल पार्क पर्दछ है। ठिक छ। अब हेर्नुहोस् त मलेखु धादिङ सडकको नाम के हो? तपाईँले यति इम्पोर्टेन्ट क्वेसन हो नि यो चाहिँ, नेपाली सेनाको अधिकृत क्याडेटमा त धेरैभन्दा धेरै सोधिने क्वेसन हो यो चाहिँ, तपाईँहरूलाई पनि कहिलेकाहीँ सोध्न सक्छ। मलेखुदेखि धादिङसम्मको सडकलाई के भनिन्छ भनेपछि हामी के भन्छौँ? कालु पाण्डे मार्ग भन्छौँ। 19.90 किलोमिटर छ यो है। मलेखुदेखि धादिङसम्मको सडकलाई हामी के भन्छौँ? कालु पाण्डे मार्ग भन्छौँ है त। ठिक छ। सोध्न सक्छ तपाईँलाई चाहिँ जुम्लादेखि तपाईँको चाहिँ सुर्खेत जुम्ला सडकको नाम के भनेको छ, काठमाडौँदेखि धुन्चेसम्मको सडकको नाम के भनेको छ सोधिसकेका क्वेसनमा चाहिँ तपाईँको ललितपुरदेखि तपाईँको बाह्रसम्मको सडकलाई के भनिन्छ, तपाईँको पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी लोकमार्ग, यी सबै राजमार्गहरू तपाईँहरूले पढ्न पर्छ है। ठिक छ। ल हेर्नुहोस् त अब तलका मध्ये नेपालको कुन राष्ट्रिय निकुञ्जमा हिलेकावा चरा पाइन्छ भनेको छ। मैले तपाईँहरूलाई पढाउँदाखेरि भनेको छु होला सायद है। हिलेकावा चरा पाउने एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज हो अथवा तपाईँको चितवन नेसनल पार्क भनेर मैले भनिसकेको छु। यो यसको आन्सर के हो? चितवन हो। अब हिलेकावा भनेको चरा हेर्नुहोस् त, यही हो हिलेकावा चरा है। यो चितवन राष्ट्रिय निकुञ्जमा बाहेक अरू राष्ट्रिय निकुञ्जमा पाइँदैन भन्ने कुरा तपाईँले बुझ्नु होला है। मैले यसको स्थापना कहिले भयो, यिनीहरूको क्षेत्रफल कति छ हैन, त्यसपछि कुन कुन जिल्लामा फैलिएका छन्, यसको सूत्रबद्ध भएर मैले तपाईँलाई सबै कुराहरूको जानकारी दिइसकेको छु। अब हेर्नुहोस् त साथी हो, तलका मध्ये स्थानीय तहभित्र कुन पर्दैन भनेको छ। तपाईँहरूले फर्स्टमा चाहिँ के बुझ्नु होला, तपाईँले what is local level, स्थानीय तह भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो साथीहरू है। मैले तपाईँलाई पढाउँदाखेरि भनेको छु स्थानीय तह भनेको के हो त? गाउँपालिका हो है, गाउँपालिका हो, अर्को नगरपालिका हो है। नगरपालिका तपाईँले बुझ्नु भएको छ, स्थानीय तह भनेको नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका हो नि हैन हो। तर हामीले चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई के भन्छौँ त साथी हो? यो जिल्ला सभालाई हामीले के भन्छौँ? स्थानीय तह। यो तिनटालाई स्थानीय तह भन्छौँ। कुन पर्दैन भनेको छ? तपाईँको जिल्ला समन्वय समिति पर्दैन यसमा चाहिँ। आन्सर के हो? डी हो है। तपाईँलाई के भनेको छ सर, यहाँनिर चाहिँ उपमहानगरपालिका र महानगरपालिका त आएन भन्नु होला। तपाईँले के बुझ्न पर्यो, नगरपालिका भनेको नगरपालिका आफैमा नगरपालिका हुन्, उपमहानगरपालिका पनि हो, महानगरपालिका पनि हो। कहिलेकाहीँ तपाईँलाई चाहिँ आउन सक्छ स्थानीय तह भन्नाले के बुझिन्छ भनेर आउन सक्छ, अथवा स्थानीय तहभित्र कुन पर्दैन भनेर पनि आउन सक्छ। यसरी तपाईँले यो गाउँपालिका, नगरपालिका र जिल्ला सभा यो तिनवटा चाहिँ स्थानीय तहभित्र पर्छन्, यो जिल्ला समन्वय समिति पर्दैन है। गाउँपालिका, नगरपालिका र जिल्ला सभा चाहिँ स्थानीय तह हो है त। ठिक छ। ल त्यसपछि अगाडि जाउँ साथीहरू। हेर्नुहोस् त, तपाईँलाई चाहिँ 7 प्रदेशमा जम्मा सांसद कति हुन्छन् भनेर क्वेसन सोध्यो है। यस्ता क्वेसन पनि नसोध्ने होइन। 7 प्रदेशमा जम्मा सांसद कति हुन्छन्? 550 जना हुन्छन् साथीहरू है। तपाईँहरूले क्वेसन सोधिसकेको छ, प्रदेशको कार्यकारिणी अधिकार कोमा निहित रहने व्यवस्था छ, सैन्यलाई त्यस्तो क्वेसन सोधेको छ। हेर्नुहोस् त, तपाईँले अर्को क्वेसन के सोध्यो भन्दाखेरि हाम्रो प्रदेशमा चाहिँ निर्वाचन क्षेत्र कति छन् भनेर पनि क्वेसन सोधेको छ क्या। सैन्य जस्तो दर्जालाई चाहिँ त्यस्तो क्वेसन सोध्यो। तपाईँको प्रदेशको कार्यकारिणी अधिकार, तपाईँको सङ्घको कार्यकारिणी अधिकार कोसँग निहित रहन्छ भनेपछि सङ्घको कार्यकारिणी अधिकार भन्यो भने मन्त्री परिषदमा निहित रहन्छ। प्रदेशको कार्यकारिणी अधिकार कोसँग निहित रहन्छ भनेपछि प्रदेश मन्त्री परिषदमा भन्ने। तर स्थानीय कार्यकारिणी अधिकार भनेपछि तपाईँले चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिकामा के हुन्छ? निहित रहन्छ। अब हेर्नुहोस् त, यहाँनिर मैले के भनेको छु, 7 प्रदेशमा जम्मा सांसद कति? 550। अब यो यस्तो हुन्छ साथीहरू, 550मा चाहिँ 330 प्लस 220 हुन्छ है। यो 300 जना के हुन्छन् त भन्दाखेरि तपाईँको प्रत्यक्ष निर्वाचित हुन्छन्, प्रत्यक्ष निर्वाचित। हेर्नुहोस् त, यो प्रत्यक्ष निर्वाचित हुन्छन्, यिनीहरू चाहिँ के हुन्? समानुपातिक हुन्, समानुपातिक है हो। तपाईँलाई चाहिँ 7 प्रदेशमा जम्मा निर्वाचन क्षेत्र कति छन् भने पनि 300 वटा छन्। यहाँ 300 होइन, 330 अरे है, 330 प्लस 220 330 हो है साथी हो। ल तपाईँको चाहिँ 7 प्रदेशमा निर्वाचन क्षेत्र कति छन् भने पनि के हो त? 330 वटा निर्वाचन क्षेत्र छन्। प्रत्यक्ष निर्वाचित कति? 330 प्लस 220 गरेर 500 जना हुन्छन् 7 प्रदेशमा जम्मा सांसद। तपाईँलाई चाहिँ कुन प्रदेशमा कति हेर्नुहोस् त, 1 2 3 4 5 6 7 प्रदेश यसरी। तपाईँको कोशी प्रदेशमा कतिजना? 93 जना। मधेस प्रदेशमा कति? 107 जना। तपाईँको बागमती प्रदेशमा 110 जना। यो हाम्रो गण्डकी प्रदेशमा 60 जना है। तपाईँको लुम्बिनी प्रदेशमा 87 जना, कर्णाली प्रदेशमा 40 जना, तपाईँको सुदूरपश्चिम प्रदेशमा 53 जना। यो सबै गरेर जम्मा सांसद कति हुन्छन् त? 550 जना हुन्छन्। यसरी तपाईँले बुझ्नु पर्यो। मैले भनिहालेँ तपाईँको प्रदेशमा कतिवटा निर्वाचन क्षेत्र छन् भनेपछि 330 वटा निर्वाचन क्षेत्र छन्। 330 भनेको के हो? प्रत्यक्ष निर्वाचित हो। 7 प्रदेशमा जम्मा सांसद 550 जना। तपाईँको सङ्घको ठ्याक्क डबल हुन्छ है, 165 इन्टु 2 प्लस 110 इन्टु 2 गर्नु होला है त। ल 7 प्रदेशमा जम्मा सांसद 550। प्रदेशको कार्यकारिणी अधिकार कोमा निहित रहन्छ? प्रदेश मन्त्री परिषदमा। गुड। अनि प्रदेशमा कतिवटा निर्वाचन क्षेत्र छन्? 330 वटा निर्वाचन क्षेत्र छन्। जम्मा सांसद कति? 550। सबैभन्दा बढी सांसद भएको प्रदेश कुन? गण्डकी प्रदेश। सबैभन्दा कम सांसद भएको प्रदेश कुन? कर्णाली प्रदेश। तपाईँले यसरी बुझ्नु पर्यो आफ्नो प्रदेशमा कतिवटा सांसद हुने रहेछन्, त्यो कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ है त। ल नेपालमा हाल कति तहको सरकार छ भनेको छ साथीहरू है। यो क्वेसन पनि नसोध्ने होइन, तपाईँहरूलाई सोध्न सक्छ है। हाल नेपालमा कति तहको सरकार छ भनेपछि 1 हो कि तपाईँको 2 हो कि 3 हो कि 7 हो भन्ने कुरामा हामी नझुकिनु। हाल नेपालमा एक सङ्घीय सरकार है, तपाईँको सङ्घ प्रदेश र स्थानीय तह भन्नु सुन्नु भएको छ नि, हो सङ्घ प्रदेश र स्थानीय तह। हाल नेपालमा चाहिँ कति तहको सरकार छ, कति तहको भनेको छ, तपाईँले के भन्नु पर्यो? हाल नेपालमा 3 तहको सरकार छ है साथीहरू। हाल नेपालमा कति तहको सरकार छ? हाल नेपालमा 3 तहको सरकार छ। त्यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तपाईँहरूले चाहिँ यसरी बुझ्नुहोला, हाल नेपालमा 3 तहको सरकार छ भन्ने कुरा बुझ्नुहोला है। ठिक छ। 1 सङ्घीय सरकार, 7 प्रदेश सरकार, 753 स्थानीय सरकार। तपाईँहरूले त्यसरी बुझ्नुहोला। अगाडि जाउँ। अफगानिस्तानको मुद्रालाई के भनिन्छ भनेको छ। अफगानिस्तानको मुद्रालाई के भनिन्छ भनेपछि तपाईँको हेर्नुहोस् त, अफगानिस्तानको मुद्रालाई हामी के भन्छौँ? अफगानी भन्छौँ है। यो पनि तपाईँको चाहिँ सम्भावित सोध्न सक्ने महत्त्वपूर्ण क्वेसन हो। तपाईँलाई चाहिँ मैले अस्ति पनि भनेको थिएँ कि हामीलाई बङ्गलादेशको सोध्छ, कि हामीलाई भुटानको सोध्छ, कि हामीलाई चाहिँ अफगानिस्तानको सोध्छ है। योभन्दा तपाईँले अरू हेर्न पर्दैन। अरू कसैको रुपी छ, कसैको केही छ है। तपाईँको यो डोङ भन्ने चाहिँ फेरि यो कहाँको मुद्रा हो? म्यानमारको है, म्यानमारको। श्रीलङ्कन हामी के भन्छौँ? श्रीलङ्काकोलाई हामी रुपी भन्छौँ। तपाईँको चाहिँ मालदिप्सकोलाई हामी के भन्छौँ? रुफिया भन्छौँ। मालदिप्सकोलाई हामी के भन्छौँ? रुफिया।
अफगानिस्तानको लागि के त अफगानी। तपाईँको हेर्नुहोस् त म्यानमारको करेन्सी, म्यानमारको मुद्रा के हो? डोङ। तपाईँको श्रीलङ्काको रुपी है, तपाईँको मालदिप्सको रुपियाँ है त। ल अगाडि जाउँ। तपाईँको सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो भनेको छ। सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो त? तपाईँको अफगानिस्तान हो है। पहिले कतिवटा थिए? 7वटा थिए, प्लस 1 थपियो 8 भयो। यो 1 कुन हो त भन्दाखेरि तपाईँको अफगानिस्तान हो है। हो सार्कमा चाहिँ अफगानिस्तान कहिले समावेश भयो भनेपछि तपाईँको चाहिँ 2007 को अप्रिल महिनाको कति गते? अप्रिल तपाईँको 7, 2007 अप्रिल 7 है। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, तपाईँले यसरी बुझ्नु पर्यो। 5-6 मा भएको। अब कहिले कुन शिखर सम्मेलनबाट भनेपछि तपाईँको 13औं शिखर सम्मेलनले चाहिँ ल्याउने निर्णय गर्यो। यो कतिौं शिखर सम्मेलनबाट? 14औं शिखर सम्मेलनबाट चाहिँ के भयो? सहभागी भएको हो है। तपाईँको चाहिँ अफगानिस्तानलाई चाहिँ सार्कमा ल्याउन पर्छ भन्ने देश कुन हो त? हाम्रो भारत हो है त। ल तपाईँको पछिल्लो सदस्य राष्ट्र कुन रहेछ त? हाम्रो अफगानिस्तान हो है। ल अब तपाईँलाई महत्त्वपूर्ण क्वेसन आयो, हेर्नुहोस् त। नेपाली सेनाका कतिवटा दर्जामा खड्ग हुन्छ भनेको छ। खड्ग भनेको जुन तपाईँको सर्ट, त्यो तरबार हुन्छ भनेको। नेपाली सेनाका कतिवटा दर्जामा चाहिँ खड्ग हुन्छ भनेको छ। तपाईँको आन्सर 4 हो, तर पहिले हेर्नुहोस् यो खड्ग हो, हेर्नुहोस् त एउटा तपाईँको चाहिँ अनि कहाँनिर छ एउटा, यो दुईटा, अनि एउटा हो तिनटा, अनि एउटा यो हो के हो चारवटा। तपाईँको जुन खड्ग भनेको यस्तो हो क्या, यसलाई चाहिँ हामी के भन्छौँ? यो बिचमा जुन यस्तो हुन्छ नि, यसलाई चाहिँ हामी के भन्छौँ? खड्ग भन्छौँ है। कतिवटा दर्जामा? नेपाली सेनाका 4वटा दर्जामा चाहिँ खड्ग छ। तैँले तपाईँलाई चाहिँ कहिलेकाहीँ के पनि भनेर सोध्छ भन्दाखेरि नेपाली सेनाका कतिवटा दर्जामा चाहिँ लाली गुराँसको अर्धघेरा छ भनेर आउँछ। ए लाली गुराँसको अर्धघेरा 1 2 3 4। नेपाली सेनाको कतिवटा दर्जामा सूर्य र चन्द्रमा सँगै आउँछ भनेर पनि सोध्छ। हेर्नुहोस् त 1 2 त्यसपछि 3 अनि 4, एउटा चाहिँ तपाईँको सुबेदार मेजर भन्छौँ नि हामीहरू, प्रमुख सुबेदार, त्यसमा पनि सूर्य र चन्द्रमा सँगै आउँछ। 1 2 3 4 5वटा दर्जामा तपाईँले चाहिँ यसो एनालाइसिस चाहिँ गर्नुपर्छ है त। ठिक छ, ल हामी अगाडि जाउँ है। यो तपाईँको चाहिँ सर्ट कतिवटा दर्जामा? 1 2 3 4, यसको आन्सर कति हो? 4 हो। ल अरू कुरा तपाईँले हेर्नु होला है त। अब 15औं नम्बरमा हेर्नुहोस् त, नेपाली सेनाको सैन्य दर्जालाई कसले नियुक्ति गर्दछ भनेको छ क्वेसनमा चाहिँ है। तपाईँले चाहिँ अप्सन यसरी आउने हो, तर तपाईँलाई चाहिँ नेपाली सेनाको सैन्य दर्जालाई कसले नियुक्त गर्छ भन्दाखेरि यो सैनिक सङ्गठन निर्देशनालय है साथी हो, सैनिक सङ्गठन निर्देशनालय। सैनिक सङ्गठन निर्देशनालयले के गर्छ भन्दाखेरि नेपाली सेनाको सैन्य दर्जालाई नियुक्ति गर्छ। ल यसरी है त। अब अधिकृत छन् भनेपछि नेपाल सरकारले नियुक्त गर्ने हो, पदिक छन् भनेपछि कार्यरथीले गर्ने हो है। तपाईँको सैन्यलाई चाहिँ कसले गर्छ त? सैनिक सङ्गठन निर्देशनालयले चाहिँ नियुक्ति गर्ने हो है त। नेपाली सेनाको सिपाहीले आफूले पाएको घर बिदा कति दिनसम्म सञ्चित गरी राख्न पाउँछ हो है साथी हो, कति दिनसम्म सञ्चित गरी राख्न पाउँछ भनेर क्वेसन आउँछ। अब यो क्वेसन पनि महत्त्वपूर्ण छ। नेपाली सेनाको एकजना कर्मचारीले पाएको घर बिदा 180 दिनसम्म के गर्न पाउँछ? सञ्चित गरेर राख्न पाउँछ है। मैले तपाईँहरूलाई भनेको छु, तपाईँको चाहिँ 12 दिन काम गरे बापत कति दिन पाइन्छ? एक दिन घर बिदा पाउने हो। 12 दिन काम गरे बापत कति दिन? एक दिन। तपाईँको चाहिँ एक महिनामा चाहिँ त्यसले कति पायो भनेपछि हेर्नुहोस् त, एक महिनामा 30 दिन हुन्छ। तपाईँको 12 प्लस 12 प्लस 6 भनेपछि एक दिन, एक दिन 0.5 भनेपछि तपाईँको 2.5 पायो। अनि एक वर्षमा कति पाउँछ भनेपछि तपाईँको चाहिँ कति पायो त? 12 दुना 24 प्लस 6 गर्दाखेरि 30 दिन। हेर्नुहोस् त, एक वर्षमा 30 दिन घर बिदा पाउँछ है। यसरी पाएको घर बिदा 180 दिनसम्म म घर बिदा लिँदिनँ भन्न पनि पाइन्छ साथीहरू है। तपाईँको एक वर्षमा 30 दिन पाइयो, तपाईँले 180 दिनसम्मको घर बिदा म लिँदिनँ भन्न पाइन्छ है। तपाईँले किन भन्दाखेरि 180 दिनसम्मको घर बिदाको बापत तपाईँले के पाउनुहुन्छ? तपाईँले पैसा पाउनुहुन्छ, तपाईँको जति तलब छ सोही अनुसारको तलब पाउनुहुन्छ है। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, 180 भनेको 60 प्लस 60 प्लस 60 6 3 18 भयो होइन त। हो यसरी तपाईँको भनेपछि एक के अरे 2 महिनाको यहाँ छ, 2 महिनाको यहाँ छ, 2 महिनाको यहाँ छ। तपाईँले 6 महिनासम्ममा घर बिदा नलगी बस्छु भन्न पनि पाइन्छ। 180 दिनसम्मको घर बिदा तपाईँले सञ्चित गरेर राख्न पाइन्छ। तपाईँले 180 दिनभन्दा माथिको घर बिदा चाहिँ तपाईँले सञ्चित गरेर राख्न पाइँदैन है त। ल अब तपाईले अगाडि जान पर्यो। अब हेर्नुहोस् त, पति भन्नाले के बुझिन्छ? धेरैभन्दा धेरै सोधेको क्वेसन हो यो चाहिँ। तपाईको पति भनेको पृतनापति हो, बाहिनीपति हो, गुल्मपति हो, फेरि गणपति हो। पति भनेको श्रीमान हो भन्ने कुरा तपाईले नझुक्किनु होला। तपाईको पति भनेको अधिकृतदेखि बिल्लादारसम्मका दर्जालाई हामी के भन्छौँ? पति भन्छौँ। तपाईको अधिकृतका दर्जा 10वटा छन्, प्लस 3टा पदिका छन्, प्लस 3टा बिल्लादारका प्युठ अमलदार हुँदा जमदार सुबेदार प्रमुख सुबेदार। हेर्नुहोस् त, यसरी तपाईको पतिभित्र कतिवटा दर्जा छन् त? 16वटा दर्जा छन् है। अधिकृतदेखि बिल्लादारसम्मको दर्जालाई के भनिन्छ? पति भनिन्छ। तपाईले यो बुझ्नु होला, कहिलेकाहीँ यस्ता क्वेसन सोधिन सक्छ। अब हामी अगाडि जाउँ। हेर्नुहोस् त, तपाईको राष्ट्रिय सुरक्षा परिषदमा को हुँदैन है? राष्ट्रिय सुरक्षा परिषदमा को हुँदैन भनेको छ। राष्ट्रिय सुरक्षा परिषदमा को हुँदैन है? यो चाहिँ सुरक्षा हो, त्यहाँनिर अर्कै भएछ। राष्ट्रिय सुरक्षा परिषदमा को हुँदैन? हाम्रो अप्सनमा हेर्नुहोस् त, मुख्यमन्त्री छ, मुख्य सचिव छ, प्रधान सेनापति छ, रक्षा मन्त्री छ। यसको आन्सर के हो त साथी हो? मुख्यमन्त्री चाहिँ राष्ट्रिय सुरक्षा परिषदको सदस्य के अरे सरी हो सदस्य हुँदैन है। हाम्रो राष्ट्रिय सुरक्षा परिषदमा को को हुन्छन् भन्ने कुरा तपाईले नेपालको संविधानको धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको बारेमा व्यवस्था गरिएको छ। धारा 266 तपाईले भाग भनेपछि 28 भाग है, धारा 266 मा चाहिँ के छ? राष्ट्रिय सुरक्षा परिषद छ। राष्ट्रिय सुरक्षा परिषदमा कतिजना हुन्छन्? 7 जना हुन्छन्। तपाईको चाहिँ राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? अध्यक्ष भनेछ भने तपाईले के भन्न पर्यो? प्रधानमन्त्री भन्न पर्यो है। प्रधानमन्त्री सहित तपाईको चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा 7 जना, प्रधानमन्त्री, रक्षा मन्त्री, गृह मन्त्री, तपाईको चाहिँ परराष्ट्र मन्त्री, अर्थ मन्त्री, अनि त्यसपछि गएर तपाईको मुख्य सचिव, प्रधान सेनापति, यी 7वटा चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा परिषदका के हुन्छन्? मेम्बर हुन्छन्। तर तपाईलाई चाहिँ कहिलेकाहीँ राष्ट्रिय सुरक्षा परिषदमा सदस्य सचिव सहित कतिजना हुन्छन् भने फेरि हामीले 8 जना भन्न पर्छ है। हामीले त्यो कुरा बुझ्न पर्यो। अनि अर्को कुरा के बुझ्नु होला भन्दाखेरि राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को हुन्छ? रक्षा मन्त्रालयको सचिव हुन्छ। अनि राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछ भनेपछि तपाईले के भन्न पर्यो त? राष्ट्रपति समक्ष पेश गर्ने हो। राष्ट्रिय सुरक्षा परिषदको प्रधान कार्यालय कहाँ छ नेपालमा भनेपछि हामी सिंहदरबारभित्र छ भन्छौँ है। ल, अब तपाईको हामी 19औं नम्बरमा जाऊँ। तपाईको हाम्रो सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्ने व्यक्ति तलका मध्ये कुन हो भनेको छ। तपाईले यस्तो खालको क्वेसनमा चाहिँ कहिलेकाहीँ माथिका सबै दिएको हुन्छ, त्यति बेला हेर्ने, यदि माथिका सबै दिएको छ भने तपाईले माथिका सबै हान्दा एकदमै उत्तम हुन्छ है। तपाईको नेपाली सेनामा नियुक्त व्यक्तिहरू, नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू, नेपाली सेनाको सेवामा रहेका वा नेपाली सेनाको काममा सहयोगमा जाने गैर सैनिक व्यक्तिहरू, यो यति चाहिँ के हुन् भन्दाखेरि तपाईको चाहिँ सैनिक ऐन 2063 को क्षेत्राधिकार भित्र पर्ने हुन्। अब तपाईले कहिलेकाहीँ तलका मध्ये कुन पर्दैन भनेर पनि आउन सक्छ, अथवा कहिलेकाहीँ कुन पर्छ भनेर आउँछ। तपाईले यो हेरेर चाहिँ हान्नु होला है। ल, यसको लागि चाहिँ आन्सर के हो? माथिका सबै। कुन पर्दैन भनेर आएछ भने यसमा अर्को कुनै देला, अब पर्छ भने चाहिँ माथिका सबै पर्छ। ल, अब 20औं नम्बर क्वेसन तपाईको चाहिँ है त। ल, 20औं नम्बर क्वेसनमा चाहिँ नेपाली सेनाको सैन्य दर्जा कति वर्षको उमेरमा अनिवार्य अवकाशमा जाने व्यवस्था छ? तपाईलाई मैले के भनेको छु? फलोवर्स 55, सिपाही कति 46, फलोवर सिपाही प्युट कति 46, अमलदार कति 47, हुद्दा कति 47, प्युठ अमलदार हुद्दा जमदार कति 48, सुबेदार 49, प्रमुख सुबेदार कति 50। 50 वर्षको उमेरमा प्रमुख सुबेदार के हुन्छन्? रिटायर हुन्छन्। भनेको तपाईको आन्सर के भयो त? यो 46 को उमेरमा तपाईँ रिटायर हुनुहुन्छ, जुन तपाईँ सैन्य दर्जाको लागि लड्दै हुनुहुन्छ। भनेपछि तपाईँले चाहिँ यो 46 वर्षको उमेरबाट तपाईँ अनिवार्य रूपमा के हुनुपर्छ? रिटायर हुनुपर्छ। तपाईँको नेपाली सेनामा सबैभन्दा महत्त्वपूर्ण भनेको के हो त? हाम्रो उमेर हो है। अब 21 नम्बरमा नेपालको निशान छापमा कतिवटा है लाली गुराँस हुन्छन् भनेको छ। नेपालको निशान छापमा तपाईँले चाहिँ निशान छाप हेर्नुभएछ भने नेपालको निशान छापमा चाहिँ 14वटा के छन्? लाली गुराँसहरू छन् है। तपाईँले चाहिँ यसो हेर्नुभएछ भने 14वटा के छन्? लाली गुराँस छन् है। ठिक छ। ल, अब त्यसपछि अर्को नेपालको राष्ट्रिय झण्डाको बारेमा नेपालको संविधानको अनुसूची कतिमा व्यवस्था गरिएको छ भनेको छ। तपाईँको अनुसूची 1मा चाहिँ नेपालको राष्ट्रिय झण्डा, अनुसूची 2मा चाहिँ तपाईँको नेपालको निशान के अरे सरी नेपालको राष्ट्रिय गान, अनुसूची 3मा के छ भनेपछि नेपालको निशान छाप। तपाईँले सबै पढ्न पर्छ, झण्डा पनि पढ्न पर्यो, तपाईँले चाहिँ राष्ट्रिय गान पनि पढ्न पर्यो, तपाईँले निशान छाप पनि पढ्न पर्यो। हेर्नुहोस् त है, निशान छाप अनुसूची 1मा झण्डा, अनुसूची 2मा गान, अनुसूची 3मा निशान छाप, अनुसूची 4मा चाहिँ प्रदेश र प्रदेशसँग सम्बन्धित जिल्लाहरू छन् है त। ठिक।
ठिक छ। ल त्यसपछि हामी अगाडि जाउँ। तपाईँको हेर्नुहोस् त, मैले यो तपाईँको चाहिँ नेपालको भौगोलिक विभाजनबाट राखेको क्वेसन हो। चुरे पर्वत श्रेणी, चुरे पर्वत श्रेणी कुन प्रदेशमा पर्दछ भन्यो। अब तपाईँलाई मैले पढाउँदाखेरि जहिले पनि उपविभाजन भनेर भनेको छु होला साथीहरू है। तपाईँहरूले कहाँ पढ्नु भएको छ मलाई थाहा छैन, तर मैले तपाईँलाई उपविभाजन भन्ने लेखाएको छु। तपाईँको एक नम्बरमा हिमाल है, हिमाललाई पनि तीन भागमा विभाजन गरेको छ। हिमाललाई तीन भागमा चाहिँ एउटा मध्यभूमि हुन्छ है, सरी एउटा मुख्य हिमाल हुन्छ, एउटा मुख्य हिमाल, अर्को के हुन्छ सीमान्त हिमाल हुन्छ, अर्को सीमान्त हिमाल हुन्छ, अर्को के हुन्छ भित्री हिमाल हुन्छ। हेर्नुहोस् त, यसरी हिमाललाई तीन भागमा विभाजन गरेको छ। हेर्दै जाउँ है, चुरे कहाँ हुँदो रहेछ। अप्सन 2 मा हुन्छ तपाईँको हिमाल पहाड। अब पहाडमा चाहिँ तपाईँको सबैभन्दा माथि के छ हाम्रो मध्यभूमि छ, मध्यभूमि। त्यसपछि के छ हाम्रो महाभारत छ, महाभारत। त्यसपछि हाम्रो के छ चुरे पर्वत छ। हेर्नुहोस् त, अब मलाई भन्नुहोस् त तपाईँले चाहिँ के भन्न पर्यो, चुरे पर्वत श्रेणी कहाँ पर्दो रहेछ त हाम्रो पहाडी प्रदेशमा पर्दो रहेछ। यति कुरा तपाईँहरूले जान्न पर्यो। हिमाली प्रदेशमा पर्ने यी तीनटा हुन्, पहाडी प्रदेशमा पर्ने यी तीनटा हुन् साथीहरू। तराई प्रदेशमा के पर्छ भने भित्री मधेस पर्छ, भाबर प्रदेश पर्छ, खास तराई पर्छ है। यसरी तीनटा तीनटा उपविभाजन पनि छन्। नेपालको भौगोलिक विभाजन हिमाल पहाड तराई छ। हिमाल पहाड तराईलाई पनि के गरेको छ तीन तीन भागमा विभाजन गरेको छ है। ओके, अब अगाडि जाउँ। हेर्नुहोस् त, काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकले कतिवटा जिल्ला जोड्दछ भनेको छ है। तपाईँको चाहिँ फास्ट ट्र्याक हामीलाई यो सोध्न सक्ने क्वेसन हो। फास्ट ट्र्याक भन्ने बित्तिकै तपाईँले के बुझ्नु होला, लम्बाइ कति छ भनेपछि तपाईँले चाहिँ अहिले 70.9 किलोमिटर छ। यो चाहिँ कहाँदेखि भन्दाखेरि तपाईँको ललितपुरको खोकनादेखि कहाँसम्म छ, यो बारा जिल्लासम्म छ। नेपाली सेनाले निर्माण गरिरहेको राष्ट्रिय गौरवको आयोजना हो है। अनि हामीले कति जिल्ला, यसले कति जिल्ला भन्ने बित्तिकै तपाईँले के भन्न पर्यो त, हेर्नुहोस् त मैले के भने दुईटा जिल्ला त यहीँ आइहाले है। तपाईँको ललितपुर आयो, ललितपुर अनि काठमाडौँ, काठमाडौँ अनि तपाईँको मकवानपुर, मकवानपुर, अर्को बारा। यसरी नेपालका है चारवटा जिल्लालाई छुन्छ कसले, काठमाडौँ तराई द्रुत मार्ग। मैले के भने नेपाली सेनाले निर्माण गरिरहेको राष्ट्रिय गौरवको आयोजना। लम्बाइ कति यति, कहाँदेखि कहाँसम्म, ललितपुरदेखि बारासम्मको सडकलाई के भन्छौँ हामी, यो काठमाडौँ तराई द्रुत मार्ग भन्छौँ साथीहरूले। कतिवटा जिल्ला छुँदो रहेछ, चारवटा जिल्ला छुन्छ। ओके, ल अब हामी लास्ट क्वेसनमा जाऊँ। तपाईँको नेपालको राष्ट्रिय जनावर, सरी यो राष्ट्रिय जनावर होइन है, फेरि यहाँनिर मिस्टेक परेछ, नेपालको राष्ट्रिय पन्छी हो यो। नेपालको राष्ट्रिय पन्छी डाँफे नेपालको कुन क्षेत्रमा पाइन्छ भनेको छ है। नेपालको राष्ट्रिय पन्छी डाँफे नेपालको कुन क्षेत्रमा पाइन्छ भनेपछि हामी के भन्छौँ, हिमाली क्षेत्रमा पाइन्छ है। तपाईँले कहिलेकाहीँ यस्ता व्यवहारिक क्वेसन पनि सोध्न सक्छ। ल साथीहरू, तपाईँहरूले चाहिँ कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोस्। तपाईँलाई चाहिँ के को बारेमा चाहिँ अझै सरले भिडियो ल्याइदिए हुन्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोस्। अब म तपाईँलाई चाहिँ अझै लास्ट एउटा चाहिँ अन्तिम एउटा सेट लिएर फेरि उपस्थित हुने नै छु। मैले आजको लागि तपाईँहरूलाई चाहिँ सम्भावित क्वेसनहरू भनेर चाहिँ यी 25वटा क्वेसनहरू राखेँ। अबको नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई चाहिँ फेरि एकदमै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित हुने नै छु। आजको लागि म बिदा हुन्छु। हस्, धन्यवाद।